सबैमा जागृत हुनु पर्यो। एउटा उपभोक्ताले पनि म मेरो देशको खाँदैछु भन्ने एउटा चाहिँ हुनु पर्यो। म एउटा 1 रुपियाँ भले महँगो परे पनि म आफ्नै उत्पादन, आफ्नै किसान, आफ्नै देशको माटोको मैले चाहिँ प्रयोग गरेको छु, मेरो देश भन्ने चाहिँ एउटा माया चाहिँ सबैमा हुनु पर्यो। यसले चाहिँ सबैलाई भोलिको दिनमा भोलिका भविष्यका अब यो सम्बन्ध काम गर्ने चाहे किसान हुन्, चाहे व्यापारी हुन्, चाहे नेपाल सरकार, सबैमा एउटा उत्साह बन्थ्यो। अब मूल्य किसानले पाउनु पर्यो, अब जो पाइराखेको छैनन्, व्यापारीले व्यापार पाउनु पर्यो, जो व्यापार बनिराखेको छैन। यो अहिलेको अवस्था छ। त्यही नेपाली व्यापारीहरूले चाहिँ खाद्यको मूल्य अहिले दिन नसक्ने अवस्था बनेको छ। अब यो अन्तर्राष्ट्रिय व्यापार, अब वैदेशिक हस्तक्षेप, अब यसमा त खुल्ला बजारमा अब कसले अब आफ्नो प्रतिष्ठामा सस्तो माल बेच्न सक्छ, त्यसैले बेच्ने भयो। अब यसमा सरकारको निगरानी हुनुपर्छ। अब अन्यथा किसानहरू चाहिँ लोप हुने अवस्था हुन्छ। अब यो अहिलेको साँच्चै नै भन्ने भने म पनि एउटा किसान हुँ। 1 क्विन्टल धान फलाउनको लागि 22देखि 2500 रुपियाँ खर्च लाग्छ। 2500 रुपियाँ खर्च गरेर एउटा किसानले चाहिँ त्यो 2500, 2600, 2700मा धान बेच्नु भनेको त्यो त्यसको परिश्रमको त कुरै नगरौँ, त्यो एउटा घाटाको विषय छ। अब बिचरा एउटा गरिराखेको पेसा नछोड्ने, न उही तातो दुध नखानु, ननिल्नु, नओगल्नु एउटा अवस्था छ। यो अवस्थालाई चाहिँ एउटा राज्यले होस् अथवा राज्यबाटै हुने कुरो हो यो। अब एउटा अलिकति चाहिँ बाहिरी हामीसँग भएको खाद्यहरू, हामीसँग भएको वस्तुहरू छ भने त्यसलाई प्रयोग गर्ने, बाहिरी चिजलाई कम गर्ने, अति आवश्यक चिजहरू त विदेशबाट पनि मगाउनै पर्ने हुन्छ। अब यो खाद्यको विषयमा जहाँसम्म हामीलाई लाग्छ, नेपालको चामल अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यति राम्रो व्यापार कसैको पनि छैन गत वर्ष। अब हामी यो बिचबिचमा व्यापारी साथीहरूसित भेटघाट हुन्छ, कुराकानी हुन्छ, सबैको एउटा चाहिँ कसैको पनि अनुहारमा चाहिँ व्यापार गर्ने मान्छेको अनुहारमा उज्यालो नभएपछि अब किसानले पनि त्यसको चाहिँ बेनिफिट लिन सक्ने अवस्था हुँदैन। अब व्यापारीले पैसा लगाउँछ, अब त्यसले पनि दुई पैसाको लागि गर्ने हो, उसको नाफामा छैन अहिले। यो गत वर्ष सबै चाहिँ एउटा खाद्य मिल सञ्चालक गर्ने मान्छेहरू घाटैमा गएको छ। अब नेपाल सरकार पनि अब कसले पनि चामल बेच्न नसकेको अवस्था भन्ने सुनिन्छ हामीले गत वर्षको। अब यो यस आफ्नो चामललाई सडाएर राख्ने, विदेशीलाई चाहिँ केही कम गरिदिने भने अब यहाँको किसान सबैलाई एउटा यो एउटा धान चामल काम गर्ने वस्तुहरूमा चाहिँ यसमा लगानी गर्ने सबै एउटा व्यापारी सबैलाई चाहिँ एउटा राम्रो एउटा चाहिँ बाटो खुल्थ्यो, लगानी गर्ने एउटा उत्साह हुन्थ्यो। यसले के बनाउँछ भने यसमा सबैबाट सुन्ने भयो। अब सरकार मन बस्दिने, 2-4 हजार क्विन्टल किनिदिने, मेरो रेट यो हो भन्ने, अब बजारमा चाहिँ त्योभन्दा सस्तो विदेशी चामलहरू आइदिने, अनि यहाँको माल त कसले किनिदिने? अब व्यापार गर्ने मान्छेले त 2 रुपियाँ अब कमै किन्छ।